1 आईमा हाम्रो क्वेसन के थियो? क्वेसन हाम्रो touching each axis and radius a, touching each axis and radius a। अब यहाँ एउटा फिगर ड्र गरौँ पहिला बुझ्नलाई। टचिङ इच एक्सिस फेरि x, x dash, y and y dash। यहाँ टचिङ इच एक्सिस भन्ने बित्तिकै हाम्रो के छ, यहाँ चारवटा हाम्रो सर्कल पोसिबल हुन्छ है। यहाँ टचिङ इच एक्सिस भनेको यहाँ यस, यहाँ पनि यसरी यो एउटा एन्ड रेडियस are भनेको छ, भनेको यहाँ यो एक्सिसमा पनि यहाँ टच गरेको छ, यहाँ एक्स एक्सिसमा र यहाँ वाइ एक्सिसमा दुइटैमा टच गरेको छ। यसरी यो अवस्थामा यस्तो कन्डिसनमा हामी के गर्छौँ, यहाँ रेडियस ए दिएको छ हैन, यहाँ पनि रेडियस ए दिएको छ, तर यसको सेन्टर हामी कति लेख्न सक्छौँ, यहाँ ए युनिट एक्स एक्सिसमा र ए युनिट नै वाइ एक्सिसमा गएको छ, त्यही भएर ए र ए हाम्रो यसको सेन्टर हुने भयो र रेडियस यसको लागि ए हुन्छ। फेरि त्यस्तै यहाँ पनि त हुनसक्छ, एउटा सर्कल यस्तो पनि त पोसिबल छ है। यो भन्ने बित्तिकै यहाँ अलिकति मिस्टेक भयो, यहाँ टच गरेको छ भनेको यहाँ पनि ए युनिट र यहाँ लेफ्टतिर भनेको ए युनिट, तर रेडियस त हाम्रो पोजिटिभ नै हुन्छ, ए युनिट नै, तर सेन्टरमा अलिकति के हुन्छ, यहाँ सेन्टर हाम्रो ए माइनस माइनसतिर गएको छ, त्यही भएर यहाँ माइनस ए र ए यसको सेन्टर हुन गयो र रेडियस भनेको हाम्रो ए नै हुन जान्छ। ए युनिट र ए युनिट रेडियस नै छ, तर यसको सेन्टर माइनस ए र ए। फेरि अर्को के हुन्छ कि अब यहाँ पनि त पोसिबल छ, यसरी एउटा सर्कल यहाँ पनि त पोसिबल हुनुभयो, इच एक्सिस भनेको यहाँ र यो र यो यसमा दुइटैमा टच भएको, भनेको यहाँ र यहाँ टच भएको, यो भनेको यो तल यो राइटतिर भनेको पोजिटिभ, यो लेफ्टतिर तलतिर डाउनवर्ड भनेको यो नेगेटिभ, यो भनेको हाम्रो यो कति हुने भयो त, यहाँ सेन्टरमा यहाँ सेन्टर हुने भयो, यसको सेन्टर कति हुन्छ त ए, र यसको यतातिर यो भनेको माइनस ए, यसको सेन्टर, यसको रेडियस ए नै हुने भयो, रेडियस ए। यहाँ अर्को पनि त यहाँ पोसिबल हुन सक्छ कि यस्तो एउटा सर्कल बनाउन सकिन्छ, यहाँ यसको यहाँ टच भएको छ र यहाँ अर्को यहाँ टच भएको छ, यहाँ लेफ्टतिर र अर्को, तर रेडियस भनेको हाम्रो ए नै हुन जान्छ है, रेडियस ए नै, यहाँ पनि ए नै, तर यहाँ हाम्रो सेन्टरमा के चेन्ज हुने भयो, यहाँ लेफ्टतिर छ, यहाँ डाउनवर्ड छ, त्यही भएर हाम्रो यहाँ यसको सेन्टर माइनस ए र माइनस ए हुन जान्छ। अब यो चारवटा पोसिबल हुन्छ, यसको इक्वेसन चारवटा, यो क्वेसनको लागि हाम्रो चारवटा इक्वेसन पोसिबल हुनुभयो। अब एक एक गरी हामी हेरौँ अब यसको इक्वेसन के हुन जान्छ। अब लेखौँ अलिकति, here four circles are possible each of radius a touching both the axis of coordinate। अब हामी यहाँ यो चारवटा सर्कलको हामी इक्वेसन पालो पालो गरी निकाल्नु पर्यो, वान बाई वान चारवटैको निकालौँ। अब यहाँदेखि हामी स्टार्ट गरौँ, यहाँ सेन्टर हाम्रो ए ए, त्यही भएर when center at A and A, A A and radius त हाम्रो कति हुन्छ, r is equal to a नै हुन जान्छ। Then the equation of the circle is, then the equation of this circle is, हाम्रो फर्मुला के छ त सेन्ट्रल फर्ममा x minus h whole square plus y minus k whole square is equal to r square। यहाँ h को ठाउँमा a र k को ठाउँमा a, दुईटैको ठाउँमा a a नै छ र r पनि a नै छ, त्यही भएर हामी यसको इक्वेसन कसरी लेख्न सक्छौँ, x minus h भनेको a whole square अनि प्लस y minus k भनेको a whole square is equal to r square भनेको a square हो। अब यसलाई सोल्भ गर्दाखेरि x square minus 2ax plus a square plus y square minus 2ay अनि plus a square is equal to a square। यो a square a square cancel गर्न मिल्छ। अब यसलाई म्यानेज गरेर लेख्दाखेरि यो x square plus y square minus 2ax minus 2ay अनि यो क्यान्सल भयो, is equal to 0। ए एउटा यो बाँकी, plus a square is equal to 0। यो हाम्रो is the required equation. Of this circle. त्यस्तै यो अब यो तिनटाको हामी सोल्भ, तिनटाको लागि अब सोल्भ गर्छौँ। एउटा अझै सोल्भ गरेर हेरौँ अनि त्यसपछि बाँकी आफै दुईटा आफै गर्नु होला। एउटा अझै गरेर म देखाइदिइरहेको छु कसरी सोल्भ गर्ने। अब when centre at, centre हाम्रो कति छ? माइनस ए र ए। अब यहाँ सेन्टर माइनस ए र ए अनि रेडियस कति छ त? R is equal to a नै हुन्छ सबै केसमा। अब यसको इक्वेसन के हुन जान्छ त? Then the equation of the circle is x minus h, minus h भनेको अब यहाँ माइनस ए, h को ठाउँमा माइनस ए र माइनस अगाडिदेखि माइनस यो र यो minus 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 plus a whole square अनि प्लस y minus के, के को ठाउँमा a, a square is equal to r square, r को ठाउँमा ए स्क्वायर। फेरि सोल्भ गरौँ, x square plus 2ax plus a square plus y square minus 2ay plus a square is equal to a square. फेरि यो a square a square cancel, हाम्रो म्यानेज गरेर लेख्दाखेरि x square plus y square plus 2ax minus 2ay plus a square is equal to 0 is the required equation of this circle. त्यस्तै यो अब यो दुईटाको लागि तपाईँ सेम यस्तै when center at minus a and minus a and radius a, फेरि त्यस्तै यसको लागि when center at a and minus a and radius a गरेर तपाईँ आफै यो दुईटाको लागि यहाँ अब सोल्भ गर्नु होला। यो तपाईँहरूको लागि होमवर्कको लागि भयो, अब आफै गर्नु होला। यो यति गरिसकेपछि अब यो क्वेसनको लागि हाम्रो एन्सर कम्प्लिट हुन्छ। अब अर्को क्वेसनतर्फ हामी लाग्छौँ। क्वेसन नम्बर जेमा हेर्दाखेरि यहाँ question number J, touching each axis at a distance 5 from the origin. फेरि त्यस्तै क्वेसन, टचिङ इच एक्सिस है at a distance 5 from the origin. अब ओरिजिन यहाँ डिस्टान्स 5 भयो र यहाँ इच एक्सिस भनेको यस्तो अब एउटै बनाएर हेर्दाखेरि हुन्छ। अब एउटै गरेर हेरौँ, अब कति बनाइराख्नु, अब एउटा गरेर म देखाइदिइरहेको छु कसरी बनाउनेलाई। क्वेसन नम्बर 1 जे को लागि म अलिकति हिन्ट्स दिइरहेको छु, तपाईँहरू हेर्नु होला। क्वेसनमा के थियो, touching each axis at a distance 5 from the origin. Touching each axis भन्ने बित्तिकै अब यो टचिङ इच एक्सिस अघिको जस्तो छ, तर अब एउटा एउटा बनाए पनि तपाईँहरूले एउटै बनाउनु होला। अब touching each axis at a distance from 5 unit, यहाँ पनि यहाँदेखि यहाँसम्मको डिस्टान्स 5 र यहाँदेखि यहाँसम्मको डिस्टान्स पनि 5 युनिट। यो यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्मको डिस्टान्स 5 छ भने त्यही भएर यहाँ हाम्रो सेन्टर कति हुने भयो त? 5 र 5 नै हुने भयो। अब हेर यहाँ यो 5 युनिट र यता माथि पनि 5 युनिट, यो भन्दाखेरि यसमा अब हाम्रो रेडियस कति हुने भयो? यहाँदेखि यहाँसम्म हामी रेडियस भन्छ र यहाँदेखि यहाँसम्मको लेन्थ हाम्रो 5 युनिट छ, त्यही भएर रेडियस पनि हाम्रो 5 युनिट नै हुन गयो। अब हामी सिम्पली के गर्न सक्छौँ, यसको हाम्रो एउटा फर्मुला छँदैछ, त्यो फर्मुला हामी युज गर्छौँ कुन त, x minus h whole square अनि plus y minus k whole square is equal to r square. यो हाम्रो एचको ठाउँमा 5 नै भयो, के को ठाउँमा 5 नै भयो र आरको ठाउँमा x minus 5 whole square plus y minus k whole square is equal to 5 square. यो सोल्भ गर्नु होला, यसको एन्सर आउँछ। ल अब नेक्स्ट क्वेसनतर्फ लाग्यो। Question number K, touching both axis and passing through -2 -3। यो अलिकति डिफ्रेन्ट खालको छ, म यो सोल्भ गर्छु अहिले, हेर्नु होला। Touching both axis and passing through -2 -3, यो क्वेसन नम्बर के हेर्दछु। अब question number 1 K, touching both axis and passing through -2 and -3।
अलिकति फिगर ड्र गरौँ। Touching both axes and passing through यहाँ एक्स एक्सिसलाई पनि टच गरेको छ र यहाँ वाइ एक्सिसलाई पनि टच गरेको छ। र पासिङ थ्रु यो हाम्रो जुन सर्कल जुन छ एउटा मानौँ कि यहाँ यो एउटा -2 र -3 यो कुनै पोइन्ट छ, यो पोइन्ट भएर कुनै पी पोइन्ट मानौँ कि 2 -2 र -3 यो पोइन्ट भएर यो सर्कल पास भइरहेछ र यो एक्स एक्सिस र वाइ एक्सिस दुइटैलाई टच गरिरहेछ। यस्तो अवस्थामा अब यो सर्कलको इक्वेसन कसरी निकाल्ने त है, अब त्यो हेरौँ। हेर्नु, मानौँ कि यहाँ हाम्रो यो सेन्टर, अब यहाँदेखि मानौँ कि यहाँदेखि यहाँसम्मको लेन्थ एच छ भनेको र दुइटै एक्सिसलाई यहाँ टच गरिरहेको छ है, फेरि यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म, यस्तो एउटा हामी यस्तो कन्डिसनको फर्मुला अगाडिको पार्ट 1 मा हेरेको छौँ हामी, त्यो अलिकति हेर्नु होला। यसमा पनि त्यही हाम्रो यहाँ पनि छ। अब यहाँ यति युनिट यहाँ पास गरेको दुइटैलाई टच गरेको छ भने यहाँदेखि यहाँसम्मको र यहाँ हाम्रो रेडियस त जहिले पनि जहाँसुकै पनि के हुन्छ त इक्वल हुन्छ, यहाँदेखि यहाँसम्म पनि त्यही रेडियस हुन जान्छ है। यो र यो चारैतिर हाम्रो रेडियस नै हो, यो चारैतिर एउटै लेन्थको हाम्रो रेडियस हुन जान्छ। त्यही भएर यहाँ यदि इफ यहाँ हाम्रो यहाँदेखि यहाँसम्मको लेन्थ एच छ भने यहाँ हाम्रो सेन्टर यो पनि एच नै हुन जान्छ र यो यहाँ भनेको यो पनि एच र यो हाम्रो सेन्टर एच एचमा हुन्छ। र यो हाम्रो यो -2 र -3बाट पास भइरहेछ यो सर्कल, त्यही भएर अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि कति हुन्छ त एच नै हुन्छ, किनभने यो पनि हाम्रो रेडियस नै हो। तर यहाँ हामी अब डिस्टेन्स फर्मुला अनुसार हामी यहाँ रेडियस कति हुन्छ हामी फाइन्ड आउट गर्न सक्छौँ है। त्यही भएर अब यहाँबाट हामी एच फाइन्ड आउट गरौँ। मानौँ कि यो पोइन्ट यहाँ हाम्रो यो एमा टच गरेको छ, यहाँ बीमा टच गरेको छ र यो पोइन्ट पी छ है। अब यहाँ हामी अलिकति ल्याङ्ग्वेजमा लेख्दाखेरि लेट र यो हाम्रो सेन्टर मानौँ कि ओ छ है। Let ABP be a circle having center O, that is H H, and passing through the point P -2 and -3. Then OP, here OP अब कसरी निकाल्छ त यहाँ OP, length of OP that is equal to h। अब यहाँबाट हामी रेडियस कसरी निकाल्छौँ त, यो भनेको नै हाम्रो रेडियस r भनेको त्यही हुन गयो। अब हामी यहाँबाट h को भ्यालु निकाल्छौँ, that is OP, मानौँ कि OP, length of OP is equal to distance formula use गरौँ। यहाँ distance formula x2 minus x1 whole square plus y2 minus y1 whole square भनेको h minus minus 2 भनेको प्लस 2 होल स्क्वायर अनि plus y2 h minus minus 3 भनेको h plus 3 whole square is equal to r square। R square भनेको OP नै छ, OP भनेको h है। अब यो OP भनेको h h, अब स्क्वायरिङ गरौँ न है। स्क्वायरिङ यहाँ तपाईँहरू OP square is equal to h plus 2 whole square plus h plus 3 whole square पनि लेख्न सक्नुहुन्छ। म यसरी लेखिदिएँ, त्यही भएर अब स्क्वायरिङ गरौँ। स्क्वायरिङ अन बोथ साइड, यसलाई स्क्वायरिङ गर्दाखेरि यो रुट क्यान्सल हुन्छ र हाम्रो बाँकी h plus 2 whole square अनि plus h plus 3 whole square यति बाँकी रह्यो। र यसलाई सोल्भ गरौँ, h square plus 2 2 2ab भनेको 2 into 2 4 plus into h 4 h अनि प्लस 2 2 जा 4 plus h square plus 3 2 जा 6 h plus 9 है। h square equal to यो h square h cancel. अब हाम्रो यो एच स्क्वायर मिलाएर लेखौँ, एच स्क्वायर और एच स्क्वायर अनि 6 plus 4 10 plus 10 h 9 plus 4 13 plus 13 equal to यतातिर हाम्रो 0 0। अब यसको लागि अब हामी एउटा फर्मुला युज गर्छौँ। यो क्वाड्रेटिक इक्वेसन हुने भयो। अब क्वाड्रेटिक इक्वेसनलाई सोल्भ गरौँ। यो क्वाड्रेटिक इक्वेसनलाई सोल्भ गर्ने बेलामा हामी युज गर्छौँ minus b plus minus root over b square minus 4ac divided by 2a। यो युज गर्दाखेरि हाम्रो एचको भ्यालु तपाईँहरू गर्नु होला यो फर्मुला युज गरेर। एचको भ्यालु हाम्रो कति हुने भयो त? हाम्रो यो एचको भ्यालु हाम्रो आउने हुन्छ यहाँ 5 plus minus root over 12 यति आउँछ। यो फर्मुला युज गर्ने र यो भनेको यो हामी एउटा हुन्छ नि क्वाड्रेटिक इक्वेसन। अब त्यो माइनस बी भनेको हामी 10 युज गर्छौँ, यहाँ 10, बीको ठाउँमा 10 र ए भनेको हाम्रो ए भनेको 1 र सी भनेको 13 है, 13 युज गर्छ। ल यसरी तपाईँहरू गर्नु होला यसको लागि। र एचको भ्यालु हाम्रो कति आउँछ त? 5 plus minus root over 12 यति आउँछ। अब यो एच हाम्रो सेन्टर कति छ त? सेन्टर एच एच छ यहाँ र यसको रेडियस कति छ? एच नै छ। त्यही भएर हामी यहाँ लेख्दाखेरि सेन्टर एच एच भनेको हाम्रो कति कति हुन्छ त? 5 plus minus 2 root 12 sorry अनि 5 plus minus root over 12 यो हाम्रो के हुन गयो त? सेन्टर हुने गयो। र रेडियस कति हुन्छ त? रेडियस are भनेको हाम्रो कति हुन्छ त? एच एच भनेको 5 प्लस माइनस रुट ओभर 12 यो रेडियस हुन जान्छ। र अब हामी सर्कलको इक्वेसन युज गर्छौँ सेन्टर फर्ममा। Now equation of the circle is x minus h whole square plus y minus k whole square is equal to r square. H को ठाउँमा कति छ त? X minus, अब हाम्रो x minus अब हाम्रो कति छ त यहाँ? 5 h को ठाउँमा 5 plus minus root over 12 यति है, h whole square plus y minus k को पनि 5 plus minus root over 12 whole square is equal to r square भनेको 5 plus minus root over 12 whole square. अब यसलाई हामी सोल्भ गर्छौँ a minus b whole square plus a minus b whole square. फेरि हामी त्यहीँ सोल्भ गरौँ। ए स्क्वायर भनेको or x square minus 2 into 5 plus minus root over 12 x plus b square 5 plus minus root over 12 whole square plus y square minus 2 root over 5 plus root over 12 into y अनि plus 5 plus minus root over 12 whole square is equal to 5 plus minus root over 12 whole square. अब यो 5 plus minus root over 12 whole square, 5 plus minus root over 12 whole square, यो र यो क्यान्सल गर्न मिल्छ र यो क्यान्सल गरौँ र हाम्रो यहाँ बाँकी कति हुने भयो त? एक्स स्क्वायर अनि यो प्लस वाइ स्क्वायर अनि माइनस यो 2 र यहाँ पनि 2 into 5 plus minus root over 12, 2 into 5 plus minus root over 12 common आउँछ, 2 into 5 plus minus root over 12 बाँकी कति हुने भयो त यहाँ यसमा एक्स अनि माइनस र माइनस यो प्लस यो वाइ अनि यसमा यसको लागि अब बाँकी यो भयो। अब यसको लागि हामी के गर्छ त? A square plus a square भनेको 5 स्क्वायर 5 स्क्वायर 25 अनि प्लस माइनस 2a ए भनेको 5 अनि बी भनेको रुट ओभर 12 अनि plus b square भनेको root over 12 square is equal to 0 or x square plus y square minus 2 into 5 plus minus root over 12 into x plus y and 12 plus यो रुट ओभर 12 स्क्वायर भनेको 12 plus 25 plus 37 अनि प्लस माइनस 2 5 जा 10 root over 12 is equal to 0। यो नै हाम्रो के हुन्छ त इक्वेसन हुन्छ। यो हाम्रो सर्कलको equation is the required equation of the circle. अब क्वेसन नम्बर एल तर्फ लाग्यो है। क्वेसन नम्बर एलमा हाम्रो touching the axis of y at a distance 4 from the origin and cutting off and intercept 6 from the axis of x। X एक्सिसलाई 6 युनिटमा इन्टरसेप्ट गरेको छ, काटेको छ है। र हाम्रो ओरिजिनबाट 4 युनिट डिस्टान्समा टच गरेको छ यो सर्कल। अब यसको लागि हामी कसरी